Means in Nepalese 1 crore 1 per person.
Tape सार्वजनिक भएको एक घण्टा नबित्दै महराले त्यसको खण्डन गरे, आफू संलग्न नभएको भन्दै। आधुनिक प्रविधिको दुरुपयोग गरेर एकीकृत माओवादी र स्वयं आफ्नो चरित्र हत्याको प्रयास गरिएको दावी थियो उनको।
म तपाईको माध्यमबाट सबभन्दा पहिले यो समाचार जसरी आएको छ यो भ्रामक हो, यो झुटो हो, यो कपोल कल्पित हो र यसको कुनै आधार छैन, यो निराधार हो। चिनिया अधिकारीहरूसँग यो सांसद किनबेच गर्ने विषयलाई लिएर पैसाको कुराकानी भएको भन्ने कुरा सत्य होइन। मैले कुनै पनि चिनिया अधिकारीसँग यस्तो कुराकानी गरेको छैन।
टेप प्रकरण तन्किँदै गएपछि महराले केही संचार माध्यम मार्फत आवाज आफ्नो हुन सक्ने स्वीकारे, तर अन्य सन्दर्भमा बोलिएका शब्दलाई संयोजन गरेर टेप बनाइएको उनको दावी थियो। टेप सार्वजनिक भएको भोलिपल्ट अर्थात भदौ 19 गते एकीकृत माओवादीको पदाधिकारी बैठकले पार्टीलाई फसाउने षड्यन्त्र स्वरूप टेप सार्वजनिक गरिएको निष्कर्ष निकाल्यो। भदौ 27 गते सकिएको माओवादी केन्द्रीय समितिको बैठकले टेप प्रकरणलाई राष्ट्रियता र मानव अधिकारको मुद्दासँग जोड्ने चलाखी गर्यो। माओवादीको त्यही चलाखीपूर्ण व्याख्याले उसतिर औंला तेर्स्याउने आधार प्रशस्त दिएको छ। माओवादीले र स्वयं महराले पनि आवाजलाई अस्वीकार गरेका छैनन्। टेलिफोन रेकर्ड गरिएका प्रति उनीहरूको बढी आपत्ति देखिन्छ। एउटा नेताको टेलिफोन रेकर्ड हुनुलाई माओवादीले गोपनीयताको हक र मानवाधिकारसँग दरिलो रूपमा जोड्ने प्रयत्न गरेको छ र माओवादीका हर नेता टेप प्रकरणलाई त्यही रूपमा व्याख्या गरिरहेका छन्। टेप प्रकरणलाई गोपनीयता र मानव अधिकारसँग जोड्ने जुन प्रयत्न गरियो त्यसले नै बढी शंकाको लाभ दिएको छ। माओवादीले संवादप्रति भन्दा सार्वजनिक गरिएका प्रति आपत्ति जनाउनुको अर्थ ऊ पानी माथिको ओभानो हुने प्रयास गरिरहेको छ भनेर बुझ्दा उसप्रति पक्कै अन्याय हुने छैन। भदौ 27 गते सम्पन्न केन्द्रीय समितिको बैठकले महरा टेप प्रकरणलाई वाटरगेट काण्डसँग जोड्ने प्रयत्न पनि गर्यो। बैठकको निष्कर्ष सार्वजनिक गर्दै प्रवक्ता दीनानाथ शर्माले संवादलाई भन्दा सार्वजनिक भएको विषयलाई प्राथमिकता दिएको बताएका थिए। बैठकले टेप प्रकरणलाई मानवाधिकार र व्यक्तिगत चरित्र हत्याको हरकत भनेको थियो र त्यो हरकत शान्ति र संविधान नचाहने कुनै अदृश्य ठाउँबाट भएको माओवादीको ठम्याइ थियो। एकपटक फेरि सुन्नुहोस् माओवादी प्रवक्ता दीनानाथ शर्माको भनाई।
यो चाहिँ राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि गम्भीर आपत्तिजनक विषय हो। जस्तो वाटरगेट काण्डहरू पनि भएको थियो, त्यसमा गम्भीर रूपमा प्रश्न उठेको थियो। यो राष्ट्रिय सुरक्षासँग सम्बन्धित अत्यन्त गम्भीर विषय जो कसैको चाहिँ टेप चाहिँ टेपिङ गर्ने अथवा चाहिँ कसैको कुराकानीहरूलाई उसले चाहिँ टेप गर्ने जुन विषय हो, राष्ट्रिय सुरक्षासँग जोडिएको विषय हो र नेपालमा हाम्रो चाहिँ आन्तरिक मामिलामा हस्तक्षेप गर्ने विदेशी हस्तक्षेपकारीहरूले जसरी यो टेप प्रकरणलाई सार्वजनिक गरेका छन् निर्वाचनको मुखमा ल्याएर र यो निर्वाचन प्रक्रियालाई, नेपालको शान्ति प्रक्रियालाई नचाहने यो चाहिँ तत्त्वहरूले नै यस प्रकारको गरेका छन् र दुई कारणले यो चाहिँ धेरै गम्भीर छ। एउटा त नेपालको राष्ट्रिय जुन चाहिँ स्वाभिमान हो, यो आन्तरिक सुरक्षा हो, आन्तरिक सुरक्षाको मा गम्भीर प्रश्न हो। यो आन्तरिक सुरक्षामाथिको चाहिँ नाङ्गो हस्तक्षेप पनि हो, गम्भीर प्रश्न पनि हो। दोस्रो कुरा मानव अधिकारको चाहिँ उल्लङ्घन पनि हो, किनभने मानव अधिकार भनेको कुनै पनि व्यक्तिले कुराकानीहरू गर्ने अथवा चाहिँ त्यसको बारेमा चाहिँ आफ्नो चाहिँ गोपनीयताको चाहिँ हकलाई सुनिश्चित हुनुपर्ने जो फन्डामेन्टल राइट हो, यो फन्डामेन्टल राइटको विपरीत पनि छ। कुनै पनि एउटा राजदूतावासले यसरी टेपिङ गरेर सार्वजनिक गर्छ भने यसले नेपालको राष्ट्रिय स्वाभिमानमा ठूलो र गम्भीर चाहिँ समस्या उत्पन्न गरेको छ भन्ने कुरा पनि केन्द्रीय समितिले यो चाहिँ महसुस गरेको छ।
मंगलबारको व्यवस्थापिका संसदको बैठकमा माओवादी इतरका दलहरूले टेप प्रकरणले सार्वभौम संसदको इज्जतमा कालो धब्बा लगाएको दावी गरिरहेका थिए।
उता एकीकृत माओवादीका संसदीय दलका उपनेता नारायण काजी श्रेष्ठले राष्ट्रियता कमजोर बनाउन अदृश्य केन्द्रबाट षड्यन्त्र भइरहेको दावी मात्रै गरेनन्, नेताहरूको टेलिफोन रेकर्ड राष्ट्रियतामाथि गम्भीर कुठाराघात भएको जिकिर समेत गरे। उनले पनि संवादलाई भन्दा व्यक्तिगत गोपनीयता र मानव अधिकारको कुरा चर्को रूपमा उठाए। सुन्नुहोस् उनै श्रेष्ठको बोली।
टेप प्रकरणको सम्बन्धमा पहिलो कुरा, हामीलाई त्यो टेप प्रकरण मार्फत संसद खरिद बिक्रीको हर्स ट्रेडिङको खेलमा एकीकृत नेकपा माओवादी मुछियो, त्यस दिशामा अगाडि बढ्यो भनेर आरोप लगाइएको छ। पहिलो कुरा म स्पष्ट गर्न चाहन्छु, हाम्रो पार्टी एकीकृत नेकपा माओवादी सांसद खरिद बिक्री जस्ता हर्स ट्रेडिङको फोहोरी खेलमा कहिल्यै लाग्ने छैन, लागेको छैन र कहिल्यै लाग्दैन। कमरेड कृष्णबहादुर महराको टेप प्रकरण राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतासँग जोडिएको संवेदनशील गम्भीर मामला हो। यसलाई विषयान्तर नगरियोस्। यो फोन ट्यापिङ कहाँबाट भइराखेको छ दिएन भने हामीले प्रतिकारात्मक कदम प्रतिवाद गर्नुपर्ने हुन्छ।
यसरी संवादलाई छायामा पारेर व्यक्तिगत अधिकार, स्वतन्त्रता र गोपनीयताको मुद्दालाई प्राथमिकता दिनुको अर्थ के हुन सक्छ? जवाफमा हामी केही बोल्दैनौ, बोलिएका बोली संयोजन मात्र गरिदिन्छौं।
एकातिर यो सम्बन्धित व्यक्तिको निजी जीवनको, उहाँको निजी गोपनीयताको प्रश्नको रूपमा उठाइएको छ र अर्कोतिर यो फेब्रिकेटेड, यो काल्पनिक, यो षड्यन्त्रपूर्ण ढंगले भन्ने पनि कुराहरू आएको छ। यदि यो त्यस्तो कन्भर्सेसन भएकै छैन भने निजत्वको, निजीपनको, निजी गोपनीयताको प्रश्नै उठेन। होइन, मेरो निजी गोपनीयताको सुरक्षा भएन भन्ने हो भने निजी सुरक्षाको, निजी गोपनीयताको रक्षाको निम्ति लड्ने लडाईँ बेग्लै हो, तर यसको त आफैले कन्फेस गरिएको स्थिति भयो नि सभामुख महोदय। किनभने दुईटा कुरा एकैचोटि सही साबित हुन सक्दैनन्। कि यो टोटल फेब्रिकेटेड हो भन्नु पर्यो, कि यो टोटल मेरो निजी कन्भर्सेसनलाई किन टेप गरियो भनेर भन्नु पर्यो। दुईटा कुरा सँगसँगै अगाडि बढ्न सक्दैनन्।
यदि टेप फेब्रिकेटेड हो भने त्यहाँ गोपनीयता भङ्ग कहाँ हुन्छ? यदि टेप फेब्रिकेटेड होइन भनेदेखि उहाँले एउटा कुरा प्रश्न के गर्नु पर्यो भने, ठिक छ कहाँबाट टेप भयो त्यो अर्कै पाटो हो, त्यो पनि छानबिनको विषय हो सभामुख महोदय। यदि सीसीटीभी यो हामीले कतैतिर एउटा भिडियो क्यामेरा राखेका छौं, चोरले चोर्यो, पक्रियो त्यो टिभीको त्यो आधारमा, भिडियोको आधारमा भनेदेखि यसै भिडियो राख्न पाइन्छ, मेरो मौलिक अधिकारको हनन गर्न पाइन्छ भनेर भन्न मिल्छ र सभामुख महोदय? प्रश्न यी साना तिना कुरातिर नजाउँ। प्रश्न महराजीको त्यो आवाज हो कि होइन?
माओवादीको दुष्कर्म पनि हुन सक्छ यो, या हुन पनि सक्छ माओवादीलाई बदनाम बनाउने कुनै अदृश्य खेल। माओवादीको दुष्कर्म हो भने यसले उसकै कद छुट्याउने काम गर्ने नै छ। होइन अदृश्य खेल हो भने पक्कै यो राष्ट्रियताको मुद्दा हो। तर माओवादीले जसरी टेप प्रकरणको एक पाटोलाई छायामा पारेर त्यसलाई जबरजस्त व्यक्तिगत स्वतन्त्रता र मानव अधिकारसँग जोड्ने प्रयास गरेको छ, त्यसले ऊ पानी माथिको भानो बन्ने दाउ गरिरहेको छ कि भन्ने शंकालाई पनि उस्तै बढाइदिएको छ।
दुई ठूला छिमेकी राष्ट्रको बीचमा दिन प्रतिदिन पिल्सदैछ नेपाल। उनीहरूको राजनीतिक अभिष्ट पूरा गर्ने क्रीडास्थल बन्दैछ मुलुक। यो या त्यो नाममा दुई देशका अधिकारीहरू भ्रमण गरिरहेका छन् नेपालको र सुझावका नाममा हस्तक्षेप पनि लादिरहेका छन्। भारत पर्दा अगाडि नै देखिन्छ, चीन पनि बिस्तारै मैदानमा आफ्नो सक्रिय उपस्थिति देखाउँदैछ। नेपालमा प्रभाव जमाउन पन्जा बिछ्याइरहेका यी दुई देशको प्रतिस्पर्धामा सानो देशको राजनीति प्रभावित भइरहेको छ। यसै क्रममा नियतवश सार्वजनिक भएको हो महरा प्रकरणको सिडी। जुन पृष्ठभूमि र समयमा यो संवाद रेकर्ड सार्वजनिक भयो, त्यसले नेपाली राजनीतिमा यो या त्यो नाममा विदेशी हस्तक्षेपको चरम स्वरूप छचल्क्याइदिएको छ र ठिक यति नै बेला यो संवादको न्यायिक आयोग बनाएर छानबिन गरिनुपर्ने कुरा पनि उठिरहेको छ। यो प्रसंग जोड्नेछौ एकैछिनको विश्रामपछि।
सत्य हुँदा पनि असत्य हुँदा पनि यो सीडी प्रकरणले नेपालको राजनीति, संसदीय अभ्यास, विदेशीहरूको चलखेल, गोपनीयता जस्ता धेरै विषयलाई एकैसाथ जोडिदिएको छ। त्यसकारण यो विषय यसै सेलाउला जस्तो पनि देखिएको छैन। उचाल्ने भारत र मुछिने चीन दुवैको चासो समेत छ यो सीडी प्रकरणमै। न्यायिक आयोग गठन गर्नुपर्ने माग संसदमै उठेको छ र न्यायिक आयोग गठन भई सत्य तथ्य नआउँदासम्म आफू अनुकूल व्याख्या गर्ने ठाउँ पनि सबैलाई मिलिरहनेछ।
भदौ 22 गते भएको सातौं चरणको प्रधानमन्त्री निर्वाचनमा पनि कुनै परिणाम दिन नसकेको व्यवस्थापिका संसदको बैठक त्यसपछिका केही दिनसम्म बस्न सकेन। व्यवस्थापिका संसदको नियमित बैठक चल्न नसक्नुको प्रमुख कारण थियो महरासँग जोडिएको टेप प्रकरण। कंग्रेस र एमाले लगायतका दलले टेप प्रकरणको बारेमा छलफल गर्न पाउनुपर्ने माग राख्नु र माओवादीले टेप प्रकरणलाई बहसमा ल्याउन नचाहनुले विवादास्पद टेप प्रकरणको सत्यता र छानबिनको लागि नयाँ बहसको सुरुवात गर्यो। सार्वजनिक भएको संवादका कारण सबैभन्दा बढी राजनीतिक घाटा बेहोरेको माओवादी नै टेप प्रकरण छानबिन गर्नुपर्ने तर्कबाट भाग्न खोज्नुलाई अन्य दलहरूले शंकाका दृष्टिले हेरिरहेका छन्। टेप प्रकरणबारे अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन गर्न सक्छ भनी सतही चर्चा भए पनि त्यस्तो निर्णय अहिलेसम्म भएको छैन। तर यो विवादास्पद प्रकरणलाई छानबिनको दायरामा ल्याइनुपर्छ भन्ने आवाज चाहिँ चर्को रूपमा उठ्दैछ। महराले विभिन्न समय र सन्दर्भमा बोलेका कुरालाई प्रविधिको दुरूपयोग गरेर षड्यन्त्र गरिएको आरोप छ माओवादीको। यही आरोपकै आधारमा भन्ने हो भने सार्वजनिक भएको टेपमा महराको आवाज होइन भन्ने तर्क फितलो बन्न सक्छ। यदि साँच्चीकै प्रविधिको दुरूपयोग गरेर टेप प्रकरण रचिएको हो भने पनि छानबिनको प्रक्रियामा जान माओवादी आनाकानी गरिरहेको छ। माओवादी इतरका दलहरू भने यसलाई उचाल्न चाहिरहेका छन्। भदौ 28 गते जनकपुर पुगेर प्रधानमन्त्री माधव कुमार नेपालले आफ्ना पुराना राजनीतिक दौतरीलाई भेट्ने क्रममा पनि टेप प्रकरणको छानबिन गर्ने बताए। प्रधानमन्त्रीको आशयलाई पछ्याउँदै भदौ 29 गतेको संसद बैठकमा एमाले नेता प्रदीप गेवालीले पनि छानबिनको औचित्यमाथि जोड़ दिए। टेप प्रकरण सत्य भए पनि असत्य भए पनि छानबिनबाट निर्क्यौल गरिनुपर्छ भन्ने संसदीय बहस चर्किँदै गर्दा यसलाई संसदीय बहसको विषय मात्रै बनाउने या न्यायिक आयोग बनाएर छानबिन गर्ने भन्ने बारे निष्कर्ष निस्कन सकेको छैन। प्रधानमन्त्री माधव कुमार नेपालले टेप प्रकरण राजतन्त्र फर्काउनको लागि पूर्व राजासँग मिलेर माओवादीले गरेको षड्यन्त्र भनिरहँदा माओवादीले यही प्रकरणलाई राष्ट्रियता, सार्वभौमिकता र गोपनीयताको उल्लंघन भनेको छ। यस्तै आरोप प्रत्यारोपको लागि खुराक बनेको टेप प्रकरण के साँच्चीकै न्यायिक जाँचबुझको दायरामा ल्याउन सम्भव छ या यो फगत राजनीतिक विवादको विषय मात्रै हो? टेप प्रकरण सत्य भए संसदीय अभ्यासमाथिको सबैभन्दा ठूलो विकृति र असत्य भए संसदीय व्यवस्थालाई नै बदनाम गर्ने दुर्नियत। जुनसुकै कोणबाट विश्लेषण गर्दा पनि टेप प्रकरणले नेपाली राजनीति र त्यसको विश्वसनीयतालाई कठोर प्रहार गरेको छ। सार्वजनिक भएको टेपलाई नै आधार मान्ने हो भने 50 जना सांसद खरिद गर्नका लागि रकम जुटाउन पहल गरेको माओवादी र भाउ बेचाहाको लागि राजी भएका सभासद टेप प्रकरणको बारेमा र यसको छानबिनको बारेमा अपेक्षाकृत रूपमा कम क्रियाशील देखिँदा टेप प्रकरण झन्झन रहस्यमय बन्दै गएको छ। टेप प्रकरणले विवाद र राजनीतिक ध्रुवीकरणको अवस्था आउनु अगावै यस विषयलाई राजनीतिक र कानूनी रूपमा छानबिनको दायरामा ल्याई विवादलाई सुरक्षित रूपमा किनारा लगाउनु सबै पक्षको लागि श्रेयस्कर हुन सक्छ।
दर्शकवृन्द, यो टेप प्रकरण साँचो हुँदा पनि र झुटो हुँदा पनि त्यसको असर नेपालको राजनीतिमा वैदेशिक हस्तक्षेपसँग नै जोडिन्छ। यदि संवाद साँचो हो भने सांसद किनबेचको फोहोरी खेलमा सघाउने उत्तर छिमेकीको नियत हस्तक्षेप भन्दा पर रहन सक्दैन।
तर यदि संवाद झुटो हो र त्यसलाई नियोजित रूपमा भारतीय पक्षबाट सार्वजनिक गरिएको हो भने त्यो पनि अर्को खतरनाक राजनैतिक हस्तक्षेप हुन जान्छ। संवादमा उल्लेखित विषयवस्तु गम्भीर र आपत्तिजनक छ।